सेवारो सेवारो सेवारो।
सेवारो।
यसो भन्दै म उहाँले जुन यो 50,555 रुपियाँ चाहिँ हस्तान्तरण गर्न म चाहन्छु।
अनि हेर्नु न, भएन त हौ, भएन त।
ल, Happy birthday to you.
ल, उहाँहरूले पनि केही भन्नुहुन्छ होला, यो भिडियो नै बनाइदेऊ न।
यसरी नै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यसरी ह्याप्पी बर्थडेहरू यस सुम्निमा पारुहाङमा गर्नुभयो भने धेरै धेरै आशीर्वाद पाउनुहुन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद छ तपाईँको के अरे यो के भन्छ अरे जन्मदिनको उपलक्ष्यमा सहयोग गर्ने भनेर आउनु भएको छ। पार्टी खाएर पनि सिद्ध्याइन्छ हामीले पैसा चाहिँ।
हजुर।
तर अब सुम्निमा र पारुहाङको प्रतिमा, हामी सुम्निमा र पारुहाङको सन्तान, हाम्रो पिता पुर्खा सृष्टिकर्ता जे भन्दा पनि हुन्छ, को चाहिँ शालिग निर्माण गर्नका लागि, ए शालिग भन्दा रहेछ, प्रतिमा निर्माण गर्नका लागि सहयोग गर्ने भनेर जुन मनसाय गर्नुभयो, यसको लागि धन्यवाद छ। यस्तै खालको तपाईँको चाहिँ नि, सबै मान्छेहरूले सोच्यो भने चाहिँ नि हामीले फजुलमा गर्ने खर्चहरू होइन, बर्थडे पार्टी मनाएर हामी 2-3 लाख खर्च गर्छौँ, त्यस्ता कुराहरू चाहिँ हामीले गरेर उपलब्धिमूलक केही इतिहास रच्ने, केही चाहिँ नि समाजमा योगदान पुग्ने खालको टपिकमा हामी खर्चहरू गऱ्यौँ भने हामीले चाहिँ नि योगदान देशलाई दिन सक्छौँ भन्ने लाग्छ। र त्यही खालको आउनुहोस् दिदी, तपाईँ पनि। हो, यो आवाज उठाउनुपर्छ। अब आवाजहरू थुप्रै खालको छ, कति उठाउनु होइन, आउनु नि कता,
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु तपाईँलाई बिहान
यति मात्रै हो हाम्रो।
बुद्धि छैन, बुद्धि
ल फोटो खिचौँ। अब यो आवाजलाई पनि ठुलो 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 बनाउँदै लानुपर्ने छ हौ, ठुलो बनाउँदै लानु।
आज उनको जन्मदिन
केही छ पत्रकार साथीहरूको सोध्ने छ भने भन्नु, भनिहाल्छु नि। लेख्ने केही छ? माग लेखेकै छ है। ए तपाईँ ढिल्याउनु भयो झन्डै।
फोटोमा सुत्नुहुन्छ। विशेष गरी आज।
ल के अरे केही छ सोध्नुपर्ने? छैन? प्रश्नै हुँदैन। ल उ गरौँ ल, धन्यवाद तपाईँलाई। फोटो एउटा खिचिहालेँ। ए ल ल यो गरौँ, यो यसको लागि आउँ।
दर्शक महानुभाव, यतिखेर हामी ट्रस्ट अर्ग्यानिक ग्यारेन्टीमा आएका छौँ। आज मङ्गलबार जनमतबार, मेयर हर्क साम्पाङले
भन्नु न, यता आउनु न हौ, यता आउनु तपाईँ
सुरु गरेको यो मङ्गलबार, हरेक मङ्गलबार जनमतबार भनेर चाहिँ अभियान चलाउनु भएको छ।
कता लुकिराखेको
प्रत्यक्ष कार्यकारी जनताबाट चुनिनुपर्छ भन्ने माग राख्दै आज जनमतबार गर्नुभएको छ।
ड्युटीमा खटाएको खटाएकै छ है। छोडिदिनु यस्तो माथि।
हाम्रो सलिना दावा राई अनि उहाँको परिवार,
यो नखिच्नु, यो नखिच्नु, यो उसको नखिच्नु क्या, यो खिचिराख्नु,
यो परिवार यहाँ आज उपस्थित हुनुभएको छ। उहाँहरूको ठेगाना हो पथरी शनिचरी 3। उहाँ सलिना दावा राईज्यूको आज
यो यता मिडियाले खिचिहाल्छ क्या,
जन्मदिनको तिथि मिलेर उहाँले चाहिँ सुम्निमा पारुहाङ जस्तो गरिमाई हाम्रो पित्रको नाममा उहाँले 50,555 गर्नुभएको छ।
खिच्यो कि के हो यार।
उहाँलाई धेरै धेरै सुम्निमा पारुहाङबाट आशीर्वाद दिनेछ र साथै हामी लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँलाई एकदमै मुरी मुरी आशीर्वाद दिने थियौँ। सेवारो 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 सेवारो।
सेवारो।
यसो भन्दै म उहाँले जुन यो 50,555 रुपियाँ चाहिँ हस्तान्तरण गर्न म चाहन्छु।
अनि हेर्नु न, भएन त हौ, भएन त।
Birthday to you.
धन्यवाद।
ल उहाँहरूले पनि केही भन्नुहुन्छ होला, यो भिडियो नै बनाइदेऊ ल।
यसरी नै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यसरी ह्याप्पी बर्थडेहरू यस सुम्निमा पारुहाङमा गर्नुभयो भने धेरै धेरै आशीर्वाद पाउनुहुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै हजुर पनि दुई शब्द बोलिदिनु हुन आग्रह गर्दछु।
यहाँनिर मेरो आज जन्मदिन परेर आएर मैले होइन सानो सुम्निमा पारुहाङ, म चाहिँ पथरी शनिसारी 3बाट आएको, मेरो नाम चाहिँ सलिना दावा हो।
नाम भन्नु न तपाईँ।
अनि मेरो जन्मदिनको अवसर पारेर म चाहिँ सुम्निमा पारुहाङ हाम्रो जुन पित्रा हुनुहुन्छ उहाँको नाममा यसो है सानो सहयोग भनौँ न लिएर आएको छु,
सहयोग या आशीर्वाद माग्न आउन।
आशीर्वाद हजुर लिएर आएको छु। हस्, धन्यवाद।
Thank you. तपाईँ के भन्नुहुन्छ दाजु?
नै ठिकै छ, छोरीले भनिहाल्यो, भइगयो।
नभन्ने?
यही हो अब बस।
सबैभन्दा खुसीको कुरा सुम्निमा पारुहाङ हाम्रो पिर्खी पुत्र अब हामी भनौँ न है पुत्री हजुर
पितृहरूको चाहिँ होइन अब आशीर्वाद लिन आएका छौँ।
आउनु नै हाम्रो सबैभन्दा ठुलो कुरा हो, यतिमै खुसी।
ल ल ल, धन्यवाद।
ल ठिक छ, मैले केही भने है त। धन्यवाद छ। हाम्रो नाम के भन्नुभयो नानीको?
सलिना दावालाई
सलिना के अरे राई, हाम्रो बहिनीलाई भान्जीलाई धन्यवाद छ। तपाईँको के अरे यो के भन्छ अरे जन्मदिनको उपलक्ष्यमा सहयोग गर्ने भनेर आउनु भएको छ। पार्टी खाएर पनि सिद्ध्याइन्छ हामीले पैसा चाहिँ, तर अब सुम्निमा र पारुहाङको प्रतिमा, हामी सुम्निमा र पारुहाङको सन्तान, हाम्रो पिता पुर्खा सृष्टिकर्ता जे भन्दा पनि हुन्छ, को चाहिँ शालिग निर्माण गर्नका लागि, ए शालिग भन्दा रहेछ प्रतिमा निर्माण गर्नका लागि सहयोग गर्ने भनेर जुन मनसाय गर्नुभयो, यसको लागि धन्यवाद छ।
हजुर।
यस्तै खालको तपाईँको चाहिँ नि सबै मान्छेहरूले सोच्यो भने चाहिँ नि हामीले फजुलमा गर्ने खर्चहरू होइन, बर्थडे पार्टी मनाएर हामी 2-3 लाख खर्च गर्छौँ, त्यस्ता कुराहरू चाहिँ हामीले गरेर उपलब्धिमूलक केही इतिहास रच्ने, केही चाहिँ नि समाजमा योगदान पुग्ने खालको टपिकमा हामी खर्चहरू गऱ्यौँ भने हामीले चाहिँ नि योगदान देशलाई दिन सक्छौँ भन्ने लाग्छ। र त्यही खालको चेतना तपाईँको पनि रहेछ। थुप्रै अरू पनि आउनुहुन्छ, के अरे बर्थडे श्रमदानमा मनाउनको लागि आउनुहुन्छ, यो त्यो होइन थुप्रै छन्। र त्यसका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ चाहिँ
म उसको बुवा हो।
ए ल दाजुलाई धन्यवाद छ, एउटा राम्रो मनको छोरी जन्माउनु भएछ।
हजुर
फेरि यस्तो हुन्छ, आमा बाउ कस्तो हुन्छ त्यस्तै हुन्छ छोराछोरी होइन।
हजुर,
यदि हामी त्यही त हामी अलिकति संस्कार होइन संस्कृतिसँग अलिक सचेत छौँ भने छोराछोरी पनि त्यही हुने हो होइन।
होइन बाबु गुण हो, पापाको गुण गएको उसमा। हजुर हजुर हजुर,
छोराछोरी भनेको त हामीले जस्तो बनायो त्यस्तै बन्ने हो। हुन त अब सबैमा त्यो लागु नहोला होइन, हाम्रो विचारै छोराछोरीले के अरे धारण गरेर हिँड्छन् भन्ने पनि नहुनसक्छ कतिपय ठाउँमा, तर धेरैजसो चाहिँ त्यस्तो देख्छु म चाहिँ के। र हामीले सेभ गर्ने हो। र सम्पूर्णलाई म भन्न चाहन्छु यो चाहिँ नि अभियानसँग जोडिएर रहनु होला। हामी सबै मिलेर चाहिँ नै होइन यस्ता अभियानहरू सम्पन्न गर्छौँ। देशलाई एकदम तपाईँको चाहिँ नि ठुलो होइन, भूगोलमा ठुलो भने होइन मैले, फेरि भूगोलमा ठुलो भन्दा अन्यथा होला है, देशको नाम चाहिँ एकदम ठुलो बनाउनु पर्यो क्या होइन।
गुगलमा ठुलो त पार्न सकिँदैन। हजुर हजुर
नेपाली भन्ने बित्तिकै पासपोर्ट देख्ने बित्तिकै ए यो खेताला यो हाम्रो पाले भन्ने किसिमको जुन इमेज हाम्रो छ अन्तर्राष्ट्रिय जगतमा, त्यस्तो खालको नहोस् होइन। हामीलाई पनि अन्तर्राष्ट्रिय जगतमा ए यो ऋण लगेर नतिर्ने पनि भन्छ फेरि हामीलाई होइन, ऋण लागेको छ 24 खर्ब पुगिसक्यो यस्ताहरू यो के यो भन्छ। हाम्रो प्रधानमन्त्री राष्ट्रपति जाँदा लिनु पनि पाउँदैन, ल आउनु छोड्यो है
हजुर हजुर,
होइन, राष्ट्र प्रमुख आउनु पनि छोड्यो। यति साह्रो तपाईँ हाम्रो देश चाहिँ गिरेको छ र त्यसो नहोस् भन्न खातिर हामी उठ्दैछौँ बिस्तारै बिस्तारै होइन, चेतना चाहिँ नै टुसाउँदैछ र त्यसरी हामी गइराखेका छौँ।
प्रधानमन्त्री छोरी नै बेहोरा देखाउँछ त। हजुर हो।
र यसका लागि सबैजना जुटिरहनका लागि, उठिरहनका लागि म अनुरोध गर्न चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु। ल नमस्कार, यति भने मैले। ल thank you.
बहिनीको बर्थडे मनाउनका लागि सुम्निमा पारुहाङ
बहिनी बर्थडे
यो पैसाले आफ्ना साथीभाइ
हजुर
होइन, छरछिमेकलाई बोलाएर पनि एउटा पार्टी मजाले मनाउन सक्नुहुन्थ्यो होइन, किन यही एउटा प्रतिमा निर्माण गर्नको लागि नै तपाईँले यो बर्थडे मनाउने पैसा चाहिँ ल्याएर सहयोग गर्नुभयो?
होइन, यस्तो हो, पार्टी अब होइन साथीभाइ भनेको त अब छँदैछ नि। अब यो हाम्रो प्रतिमा निर्माणको लागि चाहिँ जहिले तहिले अब भनौँ न सके यो हुने कुरै होइन नि त। अब एकचोटि हो हामीले गर्ने भनेको, एकचोटि हो। फेरि हाम्रो पुर्खा पितृ है हामीले कहिले पनि हराएर नजाने भनौँ न। अब पापाहरूको पाला सकियो, अब हाम्रो हो नि त, हामीले जोगाउनु पर्छ, यसलाई अगाडि राख्नुपर्छ, बचाउनुपर्छ भन्ने चाहिँ सोच आएर चाहिँ मैले चाहिँ थोरै भनौँ न यसो सानो सहयोग एउटा लिएर आएको हो यहाँसम्म।
कहिलेदेखि चाहिँ मेरो बर्थडे मनाउने यो पैसा चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ दिन्छु भन्ने चाहिँ भयो, कहिलेदेखि हो ठ्याक्कै?
अगाडिदेखि नै, धेरै अगाडिदेखि नै हो। मेरो सालै पछि त्यस्तो ठुलो नभए पनि साथीभाइसँग यसो जमघट भेट भएर यसो बर्थडे सानोतिनो चाहिँ म गरिराख्छु।
हजुर,
अनि मैले जब यो सुम्निमा पारुहाङको अब हाम्रो प्रतिमा निर्माणको जब ऊ भयो नि त, सुचारू त्यो कुराहरू आए पछाडि चाहिँ मैले सोचेँ कि यसपालि त्यही भएर म कहीँ पनि गइनँ, सिधै अब यहीँ आउँछु, यहीँ म थोरै भए पनि म केही सहयोग गर्नु पाएँ भने मलाई पनि आनन्द भयो नि त। सधैँभरि बर्थडे त म फेरि अर्को साल पनि गर्न सकिहाल्छु।
कतिको खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी छु।